यो सबै परमेश्वरबाट प्रबन्ध भएको थोक भन्ने जानेर पहिलो थेसलोनिकी 5:18 पदको आधारमा परमेश्वरलाई हामीले धन्यवाद भनिराखेको हुनुपर्छ। अनि अयुब 1 अध्यायको 20 र 21 पदको आधारमा पनि परमेश्वरलाई हामीले धन्यवाद भन्न बिर्सिनु हुँदैन। इभन अयुबले त पाउँदा मात्रै होइन, गुमाउँदा त धन्यवाद भन्यो भनेपछि हाम्रो यत्रो बिघ्न प्रशस्त मात्रामा फेसिलिटिज पाइराखेको बेलामा हामीले किन परमेश्वरलाई धन्यवाद नभन्ने? हालेलुया। अनि मुखैले मात्रै धन्यवाद भन्नुपर्छ पर्दैन, हृदयको कुनाभित्र चाहिँ धन्यवाद थुपार्यो भने एक दिन मजाले ब्लास्ट भएर बाहिर निस्कन्छ। हालेलुया। त त्यसो हुँदाखेरि अहिलेलाई लिडरसिप सम्बन्धमा हामी निकै पर आइसकेका छौँ। हामीले नेतृत्व के हो भनेर परिभाषा हेरिसकेका छौँ, अनि अगुवा किन चाहिन्छ भन्ने कुरा पनि हेरिसकेका छौँ, अनि अगुवालाई कसरी चिन्न सकिन्छ भन्ने कुरा पनि हेर्न, त्यसमा 6वटा पोइन्टहरू हामीले हेऱ्यौँ है। भित्रपट्टि हेर्नुपर्ने कुराहरू, अनि छेउपट्टि हेर्नुपर्ने कुराहरू, चारैतिर हेर्नुपर्ने कुराहरू, माथिपट्टि हेर्नुपर्ने कुराहरू र छेउपट्टि हेर्नु, यी जम्मै कुराहरू हेरिसकेपछि अनि परमेश्वरले हामीलाई एउटा जिम्मेवारी दिनुभएको छ यस पृथ्वीमा। अनि त्यो जिम्मेवारी चाहिँ के हो भने खराब र असलको लडाई धेरै अगाडिदेखि नै भइराखेको छ। अनि कोही कोही बेला खराबले जित्न जित्न खोजिराखेको छ, अनि असल कोही बेला हार्ला हार्ला जस्तो भइराखेको छ। तर परमेश्वरलाई धन्यवाद होस्, कुरा बुझ्ने मानिसहरूले असललाई नै बढाएर खराबीलाई चाहिँ निमिट्यान्नै र स्याठै बनाउँछ भनेर म घोषणा गर्न चाहन्छु। हालेलुया। अनि असलले जित्नेछ, खराबी हार्नेछ। सबले मेरो साथमा भन्नुहोस् त, असलले जित्नेछ, खराबी हार्नेछ। हालेलुया। यसै कारणले परमेश्वरले हामीभित्र वचन किन हाल्नु भएको भन्दा, परमेश्वरले संसार स्वर्ग बनाउँदा पनि उहाँले वचन नै बोल्नुभयो, पृथ्वी बनाउँदा पनि वचन नै बोल्नुभयो, अनि मान्छे बनाउँदा मात्रै हिलो माटोमा डुबेर मान्छेलाई माटोबाट बनाउनु भएको, नत्र भने सबै थोक चाहिँ उहाँले वचनद्वारा नै बनाउनु भएको हो। तर अहिलेलाई चाहिँ मान्छेलाई सर्वश्रेष्ठ पानी बनाइसकेर जोगाउने काम पनि उहाँले वचनलाई नै जिम्मेवारी दिनुभएको छ, किनभने परमेश्वर आफै वचन हुनुहुन्छ। हालेलुया। त त्यसो हुँदाखेरि यो वचन सम्बन्धमा हामीले हेऱ्यौँ। वचन चाहिँ के हो त भन्दा परमेश्वरले हामीलाई हतियारको रूपमा दिनुभएको छ वचन। अनि वचन नै पढेन, वचन नै अध्ययन गरेन, वचन नै चिन्तन र मनन गरेन भने वचनले नै हाम्रो जिन्दगी बनाउँछ, वचनले नै दुष्टलाई पछार्छ, वचन बाहेक अर्को कुनै हतियारै छैन भनेर हामी पुरा टुङ्गोमा पुगिसकेका छौँ। यसै कारणले तपाईँ लिडरसिप ट्रेनिङमा अरू कुरोको लागि आउनु भएको होइन, तर तपाईँको हतियारलाई चाहिँ उद्याउनको लागि आउनु भएको। सबले यसो गर्नुहोस् न, एक्सनमा अझै खुट्टा छिटो कुरा बुझ्छ त। हतियारलाई उद्याउनको लागि आएको। हतियार त अस्तिदेखि थियो नि, बोधो भएर पो यस्तो भएको त। त यहाँ तपाईँलाई हतियार दिनको लागि होइन, तर हतियारलाई उद्याउने कुराहरू सिकाइँदैछ। अनि परमेश्वरको आत्माले हामीलाई परमेश्वरको वचन हतियारको रूपमा दिनुभयो। अनि त्यो हतियारको रूपमा अघि नै हामीले हेरिसकेका छौँ। नम्बर 1, परमेश्वरको वचन चाहिँ पानी जस्तो अरे। नम्बर 2, परमेश्वर वचन राँको जस्तो। नम्बर 3, परमेश्वरको वचन भोजन जस्तो। नम्बर 4, परमेश्वरको वचन बिजन जस्तो। नम्बर 5, परमेश्वरको वचन तरवार जस्तो। नम्बर 6, परमेश्वरको वचन औषधि जस्तो। नम्बर 7, परमेश्वरको वचन ऐना जस्तो। नम्बर 8, परमेश्वरको वचन चाहिँ न्यायाधीश जस्तो भनेर हामीले हेरिसकेका छौँ। अनि लास्टमा परमेश्वरको श्वेत सिंहासनमा गएर जब परमेश्वरलाई हामीले जवाब दिनुपर्ने हुन्छ, त्यति बेला हाम्रो अगाडि परमेश्वर आफै उभ्दैन, येशू आफै उभ्दैन, वचन चाहिँ उभ्छ भनेर बाइबलले लेखेको छ। अनि वचन येशू नै हो फेरि, अनि येशू परमेश्वरै हो फेरि, कुरा एउटै हो। तर वचनको रूपमा चाहिँ न्यायाधीश जस्तो उभिएर वचन आफै बोल्नु थाल्छ वचन। अनि यति बेला चाहिँ पृथ्वीमा हुँदा जसले बाइबल चाहिँ थन्काएर आफ्नो हिसाबले काम गर्दैछ, त्यो भाइ र बहिनीले सानो चुटाइ खाँदैन, किनभने वचन अनुसार उसले गरेकै छैन। कुनै कसले भनेको कारणले गरेको अरे उसले।
वचनमा लेखेको छैन त्यो काम गर्दैछ उसले। र त्यसले गर्दाखेरि हामी होसियार रहनुपर्ने कुराहरू छ। हामीले सोचेको कुरा वचनसँग मिल्नुपर्छ, हामीले दुई शब्द बोलेको कुरा वचनसँग मिल्नुपर्छ, हामीले कम्मर मर्काएको कुरा वचनसँग मिल्नुपर्छ। अर्थात् हाम्रो एक्सन र वचन चाहिँ एउटै हुनुपर्छ। हालेलुया। अन्त त्यसले गर्दा परमेश्वरले भन्नुभयो, मैले तिमीहरूलाई अगुवा बनाउन चाहन्छु, तर अगुवा चाहिँ हतियार बेगर खायो भने तिमी बाटोमा लडिराखेको हुनेछौ। हतियार बेगर कोही पनि लडाईँमा नजाओस्। सबले आमेन भन्नुहोस् न। हालेलुया। फेरि भन्नुहोस् त, हतियार बेगर कोही पनि आत्मिक शत्रुसित लड्न नजाओस्। चुटाइ खाएर लछार पछार होला। त्यसकारणले हामी आत्मिक शत्रुसित लडाईँ गर्न गइराखेको छ नि, हामीलाई परमेश्वरले हतियार दिनुभएको छ नि। हतियार चाहिँ अचम्मको परमेश्वरको वचन बाइबल छ। अनि यसलाई उद्याउने तरिका तिनवटा छ। एउटा चाहिँ पढेर, एउटा चाहिँ अध्ययन गरेर, एउटा चाहिँ चिन्तन मनन गरेर भन्छ, इङ्ग्लिसमा मेडिटेसन भन्छ। अनि क्रिस्चियन जगतको सबभन्दा गल्ती चाहिँ मेडिटेसन नगर्नु हो। अध्ययन चाहिँ गर्छ तर फेरि मेडिटेसन चाहिँ गर्दैन। अनि सबैभन्दा शक्तिशाली तरिका चाहिँ मेडिटेसन हो। तपाईँलाई थाहा छ, उहिले हिन्दू धर्मशास्त्र अनुसार ऋषि मुनिहरूले अध्ययन गर्दैन थियो, तप गर्थ्यो भन्छ नि। तप भनेको चाहिँ तपस्या, तपस्या भनेको मेडिटेसन हो। अनि त्यसले गर्दाखेरि क्रिस्चियन जगतको गल्ती चाहिँ तपस्या नगर्नु हो। हामीले तपस्या भन्ने शब्द त चलाउँदैनौँ, तर चिन्तन मनन भन्ने शब्द चाहिँ चलाउँछौँ। हालेलुया। अनि यस कारणले त्यो कुरो गर्यो भनेदेखि मात्रै हामी विजय हुन्छौँ। अनि हामी जितेपछि मात्रै हिप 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 हुर्रे हुन्छ। नजितेकोहरू त कुलेसो कुलेसो भएको छ, कसले जित्यो कुरा नगर न भनेर लास र सरम सरी त्यता कुलेसो कुलेसो भएको छ। त्यसले गर्दा तपाईँ र मलाई परमेश्वरले कुलेसो भाग्नको लागि होइन, आँगनको अगाडि अगाडि कराउँदै, विजयको झन्डा फरफराउँदै, उज्यालो अनुहार बनाउँदै अगाडि बढाउनको लागि परमेश्वरले हामीलाई अगुवापनको जिम्मेवारी दिनुभएको छ। हालेलुया। अब म पोइन्ट नम्बर सीमा जाँदैछु। मैले पोइन्ट नम्बर बी सकेको छु। अगुवालाई परमेश्वरले हतियार दिनुभएको छ, हतियार चाहिँ वचन हो भनेर बी। अनि पोइन्ट नम्बर सीमा चाहिँ अगुवाको चाबी भनेर तपाईँले हेडलाइनमा लेख्न सक्नुहुन्छ सायद। अगुवाको चाबी भनेर ड्यास गर्नुहोस्। अगुवाको चाबी, पोइन्ट नम्बर सी, अगुवाको चाबी ड्यास प्राथमिकता लेख्नुहोस्। अनि प्राथमिकता लेखेर अझै ड्यास गर्नुहोस्, कुन काम पहिला गर्ने भनेर क्वेसन मार्क लेख्नुहोस्। अनि परमेश्वरले तपाईँलाई सहायता गर्नुहुनेछ। हालेलुया। त अगुवाको चाबी चाहिँ प्राथमिकता हो। हालेलुया। अनि प्राथमिकता भनेको अर्थ चाहिँ त्यो पल्लोपट्टि क्वेसनमा छ, कुन काम पहिला गर्ने। किनभनेदेखि परमेश्वरले हामीलाई यो जुन जीवन दिनुभएको छ, हामीलाई परमेश्वरले भौतारिएर, निरुद्देश्य भएर, लथालिङ्गै भएर अगाडि बढ्नका लागि बोलाउनु भएको छैन। परमेश्वरले हामीलाई उद्देश्यपूर्ण जीवन दिनुभएको छ। आमेन। कस्तो जीवन दिनुभएको छ? उद्देश्यपूर्ण जीवन दिनुभएको छ। अनि त्यो उद्देश्य हाम्रो होइन, उद्देश्य परमेश्वरको पुरा गर्नको लागि तपाईँ र म पृथ्वीमा 3 थाल भात खाँदैछौँ। हालेलुया। कति थाल भात खानुहुँदैछ? 3 थाल। तपाईँ किन खानुहुँदैछ? तपाईँ बाँच्नुको लागि होइन, तर मानिसहरूलाई जीवन दिनको लागि तपाईँ आफू बाँच्नु हुँदैछ। हामी बाँच्नका लागि मात्रै पृथ्वीमा छैनौँ, हामी जीवन जिउनको लागि छौँ अनि मानिसहरूलाई जीवन दिनको लागि छौँ। किनभने हामी विश्वासयोग्य छौँ अनि साथसाथै हामी जिम्मेवार पनि छौँ। संसार मर्दैछ, त्यसले जीवन पाउनुपर्छ, अरूले दिँदैन, तपाईँले दिन्छ, किनभने तपाईँभित्र जीवन येशू हुनुहुन्छ। नत्र भने तपाईँ कपटी होइन, महाकपटी हो। परमेश्वर चाहिँ पक्षपात गर्नुहुन्न, परमेश्वर चाहिँ कपटी गर्नुहुन्न। अनि उनी कपट खेल नगर्ने परमेश्वर चाहिँ तपाईँ र म भित्र हुनुहुन्छ। अनि संसारलाई अचम्मको मान्छे चाहिएको होइन, परमेश्वर संसारलाई निस्वार्थ मान्छे चाहिएको।
हालेलुया। त त्यो निस्वार्थ मान्छे चाहिँ आजको डिमान्डिङ युगमा तपाईँ अर्को एउटा अगुवा, निस्वार्थ अगुवा भएर तपाईँ जन्मिनु हुँदैछ। अनि संसारलाई यो जम्मै राजनीति चाहिएको होइन, संसारलाई जीवन चाहिएको। राजनीतिले नै दललाई बदलाउने हो भने संसदमा त झगडा हुने नै थिएन, तर दुर्भाग्यवश त्यो हुनु पाएको छैन। यसकारणले अब त्यो जिम्मेवारी हाम्रो हातमा आएको छ। सबले यसो गर्नुहोस् न, अब त्यो जिम्मेवारी हाम्रो हातमा आएको छ। कति पो ओजन गर्न सक्छौँ कि सक्दैनौँ त्यो पो थाहा छैन। जिम्मेवारी त तपाईँको हातमा आएको छ अब। अनि म त जिम्मेवारी लिनको लागि तयारी भएर नै मैले त गभर्मेन्ट सर्भिस पनि गरिनँ। अनि त्यसले गर्दाखेरि गभर्मेन्ट सर्भिसलाई लत्याएर म अहिले यो मिनिस्ट्रीमा आएँ। अनि त्यसले गर्दाखेरि म एक्लै धनी हुनुसँग मलाई मतलब छैन, म एक्लै भयङ्कर फेमस हुनुसँग मलाई मतलब छैन, मान्छेले जीवन पाउनुसँग मतलब छ। जबसम्म म पृथ्वीमा बाँच्छु एउटा उद्देश्यपूर्ण जीवन बाँच्छु म। अनि जुन जीवन चाहिँ म सबै फिल्म एक्टर्सहरूले पनि पाओस् भनेर इच्छा गर्छु म। जबकि नगमाले पायो, अनि जोनी लिभरले पाइसक्यो, विजय बेनेडिक्ट लाई म फेसबुकमा भेटिबस्छु। अनि यसरी धन्न यिनीहरूले चाहिँ छिट्टै कुरा बुझ्यो। ताली बजाइदिनुहोस् न यिनीहरूको लागि। अब बिग बीको पालो, किनभने 80 नागिसक्यो बिचरा। अभिषेकको त अलिक टाइम छ, ऐश्वर्यको पनि अलिक टाइम छ, तर बिग बीको टाइम छैन अब। त्यसले गर्दाखेरि म बेला मौकामा फेसबुकबाट यो फिल्म एक्ट्रेसहरूलाई पनि वचनहरू दिइराखेको छु। मलाई खोज्दै खोज्दै त आउँदैन होला नि, किनभने म बस्तीमा छु नि त। तर जे होस् म उनीहरूलाई माया गर्छु नि त, म उनीहरूलाई प्रेम गर्छु नि त। अनि जिन्दगी जिउन जान्नुपर्छ नि त यो फिल्म एक्ट्रेसहरूले पनि। जिन्दगी जिउनु नजान्दा होइन, त्यो 26 वर्ष पुग्नु पाएन जिया खान, 25 वर्षमा भइगयो। त त्यसले गर्दाखेरि यो ट्रुथ छ तपाईहरु मेरो अगाडिपट्टि। हामी त्यसै अगुवा हुनको लागि आएको छैनौँ, कुरा बुझेर नै अगुवा हुनेछौँ। हालेलुया। कुरा नबुझ्ने अगुवाले पुलपिट भत्काउँछ ठट्टाएर ठट्टाएर। कुरा बुझ्ने अगुवाले जीवन बनाउँछ, भत्किसकेको जीवन पनि बनाउँछ। हालेलुया। त त्यसले गर्दा यो लिडरसिप स्कुल तपाई र मलाई ठुलो अचम्मको स्टेज दिने प्रोग्राम मात्रै होइन, तर तपाई र मलाई जीवन दिने प्रोग्राम हो। आमेन। त त्यसले गर्दा अब तपाईको हातमा पोइन्ट नम्बर सी अनुसार सफल अगुवाको चाबी परमेश्वरको आत्माले मबाट भएर तपाईलाई दिँदै हुनुहुन्छ। तपाईले चाबी पाउँदै हुनुहुन्छ। सबले यसो गर्नुहोस् त, मैले अगुवाको चाबी पाउँदैछु। हालेलुया। त यो अगुवाको चाबी चाहिँ के हो भने, यदि तपाई सफल मान्छे हुन चाहनुहुन्छ भने परमेश्वरले तपाईलाई के काम अराउनु भएको छ अनि त्यो तपाईको उमेरभरिमा सिद्ध्याउनु पर्छ। सबले यसो गर्नुहोस् त, मेरो जन्मदेखि लिएर मृत्युसम्म आदि जीवन त कुरै नबुझी गयो। बल्ल बल्ल कुरा बुझ्दैछु, बुझेपछि उता बुझ पचाउँदिन त होला। हालेलुया। त अब यो आदि उमेर जो छ नि, तपाईले अब कुरा बुझिसक्नुभयो त त्यसले गर्दा तपाईको हातमा चाबी आउँदैछ। अनि त्यो चाबी चाहिँ तपाईले अब प्रयोग गर्नुपर्छ। अनि त्यो चाबी चाहिँ प्राथमिकता हो। काम त अब संसारभरि के के छ के के छ नि सबै गर्नको लागि प्रभुले तपाईँ र मलाई बोलाउनु भएको होइन नि। तपाईलाई एक्ज्याक्ट अर्कै बेग्लै अरूसँग नमिल्ने काम दिनुभएको छ तपाईलाई, अनि त्यो चाहिँ सिद्ध्याउनुपर्छ। तपाईले डल्लै काम तपाईले गर्नु हुँदैन। तपाई नै प्राइम मिनिस्टर, तपाई नै चिफ मिनिस्टर, तपाई नै धीरुभाइ अम्बानी जस्तो बिजनेसम्यान, तपाई नै बिल गेट्स जस्तो, तपाई नै बिग बी जस्तो फिल्म एक्टर, तपाई नै प्रशान्त तामाङ जस्तो इन्डियन आइडल, सबै कहाँ हुन्छ? एउटा पो हुनुपर्छ त। त्यसले गर्दाखेरि परमेश्वरले हामीलाई युनिक बनाउनु भएको छ। अनि म त खुसी छु, मेरो परमेश्वरले मलाई युनिक बनाउनु भएको छ। म जस्तो 4 फुट 8 इन्ची अर्को बनाएकै छैन। हालेलुया। अनि मलाई परमेश्वरले युनिक बनाएको छ, तर तपाईलाई पनि युनिक बनाएको छ परमेश्वरले। र म तपाईँको आरिस गर्दिनँ, मेरो पनि नगर्नुहोस् ल भनेको नि।
हालेलुया। म तपाईँको आरिस गर्दिनँ, अनि तपाईँको पनि मैले तपाईँको जस्तो आरिस गर्दाखेरि तपाईँ जस्तो म हुने होइन, अनि भयो भने पनि अर्थ न व्रतको हुन्छु। किनभने काग कहिले मुजुर हुन सक्दैन। काग कहिले मुजुर हुन सक्छ? सक्दैन। अनि मुजुर पनि काग हुनु नखोजोस् नि, फेरि मुजुर मुजुर नै हो, काग काग नै हो। अनि जसलाई परमेश्वरले जे बनाउनु भएको छ ऊ त्यही भएर बाँचोस् पृथ्वीमा। तर एउटा कुरो चाहिँ नभुलोस् उसले, जीवनमा मैले के गर्नुपर्छ त्यो चाहिँ नभुलोस्। अनि यसकारण हामी अगुवा हुन लागेको छ अनि अगुवाको हातमा परमेश्वरले चाबी दिनुभएको छ। अनि चाबी चाहिँ प्राथमिकता, इङ्ग्लिसमा त्यसलाई प्रायोरिटी भनेको छ। बिहान जुरुक्क उठ्नु बित्तिकै तपाईँ पहिले के गर्नुहुन्छ एकछिन बताउनुहोस् त? प्रार्थना गर्नुहुन्छ नि। ओके, प्रार्थनै मात्रै गरिरहनुहुन्न होला नि दिनभरि। प्रार्थना गरिसकेपछि के गर्नुहुन्छ? ओके, चिया खानुहुन्छ, चियासित बिस्कुट खानुहुन्छ होला। ओके, त्यसपछि दिनभरिमा तपाईँको थुप्रै कामहरू हुन्छ होइन। तर एउटा कुरा चाहिँ नभुल्नुहोस्, परमेश्वरले तपाईँलाई अगुवा बनाउनु हुँदैछ। हालेलुया। के बनाउनु हुँदैछ? अगुवा भन्नुको अर्थ जिम्मेवार व्यक्ति हो नि त। अगुवाको भन्नुको अर्थ केही देख्न सक्ने व्यक्ति हो नि त। अगुवा भन्नुको अर्थ परमेश्वरको हतियार पाइसकेको व्यक्ति हो नि त। त त्यसले गर्दा तपाईँको जीवनमा प्रायोरिटी, तपाईँले प्राथमिकता चाहिँ कुन कुरालाई दिनुहुन्छ त? प्राथमिकता भनेको चाहिँ कुन काम पहिला गर्ने। बिहान जुरुक्क उठ्नु बित्तिकै तपाईँलाई च्यालेन्ज हुन्छ। तपाईँलाई च्यालेन्ज के हुन्छ भने म आज फल्ना काम पहिला गरौँ या म आज बाइबल स्टडी 1 घन्टा गरौँ, म आज 2 घन्टा प्रार्थना गरौँ या त 5 मिनट एनएमएनए गरेर म कुनै एउटा इन्कम सोर्सलाई को निम्ति दौडौँ। थुप्रै कामहरूले मलाई गर्ने कि मलाई गर्ने भनेर कामहरूले पर्खिराखेको हुन्छ। अनि त्यो कामहरूलाई 1 2 3 4 गरेर तपाईँले नम्बर दिनुपर्छ। अनि त्यो नम्बरमा जुन कुरा चाहिँ एकदमै नेसेसरी हो, आवश्यक हो, इम्पोर्टेन्ट हो, त्यसलाई नै इम्पोर्टेन्ट महत्त्वपूर्ण कुरोलाई चाहिँ, जरुरी कुरोलाई चाहिँ तपाईँले पहिले नै मौका दिइहाल्नुपर्छ। किनभने त्यसलाई भरे भोलि गर्दा नहुने काम होला नि त, फेरि त्यो नहुने काम पनि हुन्छ नि त भरे भोलि गर्दा। त्यो छुट्याउनु जान्यो भने तपाईँले तपाईँको समयलाई सठिक ढङ्गले प्रयोग गर्न सक्नुहुन्छ। हालेलुया, हालेलुया। त्यसो भने म तपाईँलाई प्राथमिकतामा मेरो आफ्नो जीवनको अनुभव बताउन, म कसरी प्राथमिकता दिन्छु भन्दाखेरि नम्बर 1 प्राथमिकतामा चाहिँ म मिलाउ भन्छु, नम्बर 2 प्राथमिकतामा चाहिँ म छान भन्छु, नम्बर 3 प्राथमिकतामा चाहिँ मूल्याङ्कन गर भन्छु। प्राथमिकतालाई बुझ्नको लागि 3वटा पोइन्टहरू छ। सबले मेरो साथमा यसो गर्नुहोस् त। मिलाउ, छान, मूल्याङ्कन गर। मिलाउ भनेको चाहिँ म्यानेजमेन्ट हो, एरेन्जमेन्ट हो। छान भनेको चाहिँ चोइस हो, इङ्ग्लिस छिटो बुझ्छ फेरि नेपाली भन्दा। अन्त मूल्याङ्कन गर भनेको चाहिँ इभ्यालुएट हो। अनि कुनै पनि कुरोको इभ्यालुएसन चाहिँ हुनुपर्छ, मूल्याङ्कन हुनुपर्छ। कुनै पनि काम गरे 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 त्यसको रिजल्ट आएन भने त्यसको मूल्याङ्कन नगरेको हो नि त। यसकारण परमेश्वरलाई धन्यवाद होस्। मदर टेरेजाले काम गरेपछि के पुरस्कार पो पायो? हजुर, नोबल पुरस्कार पाए नि मदर टेरेजाले। त्यसको अर्थ यो हो, सारा संसारका मानिसहरूले मदर टेरेजाको कामलाई मूल्याङ्कन गर्यो, निकै ओजनदार रहेछ भनेर नोबल प्राइज दियो नि त। मूल्याङ्कन गरेपछि मात्रै मान्छेले पाउँछ नि त। त त्यसले गर्दाखेरि मूल्याङ्कन हुनुपर्छ तपाईँ र मेरो जीवनको। अनि यस कारणले तपाईँ र मैले पनि त्यो कुरो गरिराख्नुपर्छ। अनि सबैभन्दा मूल कुरो चाहिँ प्राथमिकता चाहिँ केलाई दिने भन्दाखेरि तपाईँले तीनटा कुरा चाहिँ मिलाइराख्नुपर्छ आफ्नो जीवनमा प्रत्येक दिन। सबले मेरो साथमा गर्नुहोस्, भन्दै जानुहोस् त। मैले सफल अगुवा हुनको लागि मिलाउने कुरा जान्नुपर्छ। मिलाउनु पर्दा तीनटा कुरा वर्षमा एकपल्ट मिलाउँदा हुँदैन, प्रत्येक दिन मिलाउनु पर्छ। समय, सिप, सम्पत्ति, यो तीनटा कुरा छ फेरि। त यसरी यो समय, सिप र सम्पत्तिलाई इङ्ग्लिसमा ट्रिपल टी भनेको छ, time, talent, treasure. Triple T बुझ्यो भने मात्रै एउटा सफल अगुवा बन्छ, नत्र भने सबै टी झरेपछि डाँख्ला मात्रै रहन्छ फेरि। यसकारण याद गर्नुहोस्, हामी डाँख्ला होइन, खास टीलाई जोगाइराख्नेछौँ। हालेलुया। अब पहिलो टी बारेमा अलिकति कुरा गरौँ, पहिलो समयको बारेमा। मान्छे किन सफल हुँदैन भन्दा प्रत्येक दिन के हो बुझ्दैन र मान्छे सफल हुँदैन। सबले मेरो साथमा भन्नुहोस् त, मान्छे किन सफल हुँदैन? प्रत्येक दिन के हो कुरै बुझ्दैन। हो त्यो गर्दाखेरि किनभने तपाईँ र मलाई वर्षले सफल बनाउँदैन, तपाईँ र मलाई महिनाले सफल बनाउँदैन, तपाईँ र मलाई प्रोग्रामले सफल बनाउँदैन, तपाईँ र मलाई प्रत्येक दिनले सफल बनाउँछ। किनभने प्रत्येक दिनमा चाहिँ परमेश्वरले हामीलाई समय दिनुभएको छ। हालेलुया। त एक दिनमा 12-12 घन्टा गरेर 24 घन्टा हुन्छ। सबले मेरो साथ भन्नुहोस् त, एक दिनमा 24 घन्टा हुन्छ। त्यही 24 घन्टालाई ठिकसँग चलाउन जान्यो भने महान महात्मा गान्धी हुन्छ। त्यही 24 घन्टालाई चलाउनु जानेन भने एक्लै बाँदर हुन्छ। त्यसले गर्दा 24 घन्टा तपाईँहरू मैले चलाउन जान्नुपर्छ। प्रभुलाई धन्यवाद होस्। तर 24 घन्टा चलाउनको लागि चाहिँ फेरि समयलाई विभाजन गर्नुपर्छ। तपाईँहरू मैले के गर्नुपर्छ? समयलाई विभाजन गर्नुपर्छ। 24 घन्टाको समयलाई कतिजनाले विभाजन गर्नु नजान्दाखेरि मान्छे शरीरमा लुते पनि हुँदो रहेछ। किन भन्नुहोस् न, सोध्नुहोस् न, कोही कोहीलाई सोध्नुपर्छ त, त्यत्तिकै कहाँ भन्नु मैले। किन मान्छे लुते हुन्छ? किनभने राति सुत्दैन रहेछ नि त। ए बाबा, अन्ध्यारो भयो, जुन पनि छैन, घामको त हिसाबै छैन, चराचुरुङ्गी आफ्नो सम्म बसिसक्यो, अनि 1 बजी राति फुटबल हेर्दै गरेको हुन्छ। ए बाबा, त्यो त भोलिको रिप्लेमा हेर्दा पनि हुने हो नि त, राति नै किन? ओके। र त्यस्तो हुँदाखेरि समयलाई तपाईँले समयलाई यसो गर्नुहोस् त, समयलाई 3 भागमा विभाजन गर्नुपर्छ। पहिलो 8 घन्टा अन्ध्यारो रात पर्दा तिनीकै तन्केर सुत्नुपर्छ। दोस्रो 8 घन्टा अर्काको कुरा गरिरहनु हुँदैन, यस्तो चाहिन्छ, दिनभरि काम गर्नुपर्छ। अर्को 8 घन्टा कुरा नबुझ्नेहरू नालीमा सुत्छ होला, हामीले सङ्गति गर्नुपर्छ।